आउने मार्च 27 देखि 31 सम्म काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमै वर्ल्ड युथ फेस्टिभल हामी गर्दैछौँ। विश्व युवा महोत्सव 2025 नेपालमा गर्दैछौँ। म 8वटा युथ फेस्टिभलहरूमा विभिन्न देशमा सहभागी भएँ। म जतिखेर साउथ अफ्रिका पुगेको थिएँ युथ फेस्टिभलमा, त्यसै दिन नेपालमा पनि गर्नुपर्छ भन्ने सपना पनि थियो। त्यो सपनालाई मैले म अहिले जुन जिम्मेवारीमा छु आफ्नो कार्यालय जिल्ला समन्वय समितिको बोर्डमा मैले राखेँ। सबै साथीहरूले यसलाई एकमना एकताको साथ हामीले निर्णय गऱ्यौँ र हामीले निर्णय मात्र गरेनौँ, गएको जिल्ला सभाबाट हामीले पास गऱ्यौँ र प्रदेश सरकारलाई हामीले रिक्वेस्ट गऱ्यौँ थोरै भने पनि बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र बागमती प्रदेश युवा खेलकुद मन्त्रालयबाट थोरै बजेट राखिदिनु गएको आर्थिक वर्ष। त्यस पछाडि हामीले केही स्थानीय तहहरूलाई अनुरोध गऱ्यौँ, उहाँहरूले आफ्नो कार्यक्रममा विश्व युवा महोत्सवलाई थोरै जोड दिनुभएको छ। हाम्रो यो एकदमै महत्त्वाकांक्षी कार्यक्रम छ। कृषि महोत्सवको पत्रकार सम्मेलनमा मैले बोलिरहँदाखेरि त्यतिखेर ज्यादै महत्त्वाकांक्षी भयो कि तपाईँ प्रस्तुत हुनुभयो कि भन्ने लागिरहेको थियो, तर जे कुरा हामीले बोलेका थियौँ प्रेस मिटमा त्यो सबै कुरा हामीले पुरा गरेका छौँ। त्यसकारण अहिले मैले बताइरहँदाखेरि पनि यो ज्यादै महत्त्वाकांक्षी कार्यक्रम यो असम्भव छ जस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ। हामी नेपाली डेट 2081 साल चैत 14 गते काठमाडौँ विश्वविद्यालयको परिसरमा 1 लाख युवाहरूको बिचमा उद्घाटन गर्छौँ। अब तपाईँले यहीँ मलाई फेरि प्रश्न गर्नुहुन्छ, म अहिले नै उत्तर दिइहाल्छु। 1 लाख त त्यो काठमाडौँ विश्वविद्यालयको परिसरमा हुँदैन। मैले अघि नै जसरी रिपोर्टिङ पेपरलेसको कुरा गरिरहेको छु, काठमाडौँ विश्वविद्यालयको जुन परिसर, जुन कुनाबाट, जुन दुलाबाट पनि त्यो प्रोग्रामलाई सहजै हेर्न सक्ने त्यो हाइटेक चाहिँ हामी बन्यौँ। र 1 लाख युथहरूको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी यो कार्यक्रमको समुद्घाटन गर्छौँ। प्रधानमन्त्रीज्यूलाई हामीले अहिले नै चाहिँ निमन्त्रणा दिइसकेका छौँ। यद्यपि उहाँले बुझेर मात्रै टाइमलाई हेरेर फाइनल गर्छु भन्नुभएको छ, तर हामीले निमन्त्रणा पत्र चाहिँ पठाएका छौँ, बुझाएका छौँ। र यहाँ पूर्व प्रधानमन्त्रीज्यूहरू, सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूको उपस्थिति रहनेछ, नेपाल सरकारका मन्त्रीज्यूहरूको र मान्यज्यूहरूको उपस्थिति रहनेछ। र अर्को कुरा भनेको प्रतिनिधिका हिसाबले पनि डेलिगेट्स जो त्यो फेस्टिभलमा आउने प्रतिनिधिहरू 753वटा बनाउँछ। तपाईँहरूले रिपोर्टिङ कुना कुनामा बुथ बुथमा बसेर रिपोर्टिङ गर्ने बनाउँछौँ। तपाईँले कुनै एउटा पालिका छुटेछ भने त्यस दिन यो पालिका त छुटेछ नि, 753मा 52वटा मात्र भएछ भन्नु होला। 753 पालिकाको उपस्थिति हुनेछ। र अहिलेसम्म हामी अन्तर्राष्ट्रिय स्तरको कुरा गर्नु छ भने हामीले 75वटा देशमा कन्फर्म गऱ्यौँ डेलिगेट्सहरू, गेस्टहरू 75वटा देशमा हामीले कन्फर्म गरिसकेका छौँ। बाँकी अरू कन्ट्रीहरूमा हामीले कुरा गरिरहेका छौँ। त्यसकारण 10,000 डेलिगेट्सहरू 5 दिन काभ्रेपलाञ्चोकको धुलीखेलमा रहनेछ। 25वटा विषयमा चाहिँ सेमिनारहरू हुन्छ। यो नेपालको सन्दर्भमा मात्र होइन, ग्लोबलकै युथका इस्युमा चाहिँ हामी कुरा गर्दैछौँ। इस्युहरू शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, आजको आइटीका, एआईका कुरा, क्लाइमेट चेन्जका कुरा, जलवायु परिवर्तनका कुरादेखि लिएर विभिन्न स्पोर्ट्सका कुरा, विभिन्न कुनै क्षेत्र पनि यसमा हामीले सरकारको, नेपाल सरकारले गर्ने भनेको अथवा भिजन 2025लाई हामीले चाहिँ जोडेका छौँ। एसडिजी गोललाई हामीले दिगो विकासका लक्ष्यहरू जुन छन् त्यसलाई हामीले जोडेका छौँ। राष्ट्रिय योजना आयोगको 16औं योजनालाई चाहिँ हामीले चाहिँ जोडेका छौँ। र तिनै विषयहरूमा रहेर चाहिँ हामीले हाम्रा सेमिनारहरू गर्छौँ। 25वटा मूल टपिकहरू छन् भने अरू सब टपिकहरू पनि त्यसमा रहेका छन्।